केसलाई हजुरहरूले हेर्नु भएको छ कि छैन सर?
अब यो घटनाको सन्दर्भमा चाहिँ अनुसन्धान भइरहेको छ। चापागाउँ प्रहरी वृत्त चापागाउँबाट यो मुद्दाको अनुसन्धान भइरहेको छ। अहिले नर्मल्ली चाहिँ कानुनी प्रक्रिया केस चाहिँ पोस्टमार्टम गरेर लाने हिसाबले चाहिँ भएको छ भने अन्य चाहिँ त्यसको अनुसन्धानको पाटोहरू जुन रिनेश घिमिरे मृत्यु हुनुभन्दा पूर्व चाहिँ हालिएका पोस्टहरूलाई केलाउने कुराहरू, कल डिटेलहरू हेर्ने कुराहरू हामी चाहिँ गरिरहेछौँ। गर्दै जाँदा कोही कतै दोषी भेटियो र त्यही किसिमको चाहिँ उजुरी आएको खण्डमा हामी कानुनी प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ। अहिलेको सन्दर्भमा यो के छ भन्दाखेरि 2074 सालमा आएको मुलुकी फौजदारी संहितामा आत्महत्या दुरुत्साहनको प्रावधान राखिएको छ र चाहिँ कोहीले कसैले कसैलाई पनि मर्न बाध्य बनाउनु हुँदैन भन्ने किसिमको छ। अनुसन्धान गर्दै जाँदा ठहरेको खण्डमा कानुन बमोजिम चाहिँ हुन्छ। होइन, हामी चाहिँ अनुसन्धानको पाटोमा आवश्यक परेको खण्डमा हामीले विभिन्न व्यक्तिहरूलाई बोलाएर चाहिँ बयान लिने अथवा उनीहरूको कागज गर्ने काम गरिरहेका छौँ। उहाँलाई पनि हामी बोलाएर कागज गर्छौँ र चाहिँ परिवारबाट पनि थप कुराहरू केही आएको खण्डमा चाहिँ सोही अनुसार चाहिँ हुन्छ। यो एकदमै जल्दो बल्दो क्वेसन उठाउनुभयो। वास्तवमा यो ललितपुर जिल्लामा मात्रै होइन, धेरै ठाउँमा नेपालभरि नै यो आत्महत्याका घटनाहरू चाहिँ वृद्धि भइरहेको छ र आत्महत्याका घटनाहरू रोकथाम गर्नको लागि नेपाल प्रहरीले एउटा कार्ययोजना नै बनाएर चाहिँ विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू पनि विभिन्न ठाउँहरूमा सञ्चालन गर्दै पनि आइरहेका छौँ, गरिरहेका छौँ।
धेरै ठाउँमा
टार्गेटेड ग्रुप को हो त भन्ने कुरो नै थाहा नहुँदो रहेछ। किन भन्दाखेरि कुनै सरकारी कर्मचारीले पनि सुसाइड गरेको देखियो, कुनै प्रेमीको कारणले प्रेमिकाले र प्रेमिकाको कारणले प्रेमीले पनि सुसाइड गरेको देखियो, बच्चाहरूले पनि सुसाइड गरेको देखिन्छ, महिलाले गरेको पनि देखिन्छ, पुरुषले गरेको पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि टार्गेटेड ग्रुप यो भन्न चाहिँ छुट्याउन एकदमै गाह्रो छ कि को व्यक्ति, किनभने आत्महत्या भनेको सबैभन्दा व्यक्तिलाई यो संसारमा सबैभन्दा आफ्नै शरीर प्यारो लाग्छ, आफूलाई नै राम्रो ठान्छ सबैले। तर त्यही शरीर त्याग गर्नको लागि मर्न, किनभने अझै पनि म 100 वर्ष बाँच्न पाए हुन्थ्यो भन्ने सोच्ने व्यक्ति किन अकालमा मृत्युवरण गर्छ भन्दाखेरि त्यसको पछाडिको एउटै कारण के हो भन्दाखेरि म यो संसारमा बाँच्नुको कुनै अर्थ छैन भन्ने किसिमको जब उसमा आभास हुन्छ, फिलिङ हुन्छ, तब व्यक्ति मर्न बाध्य हुन्छ। त मर्न बाध्य पार्नको लागि पछाडि विभिन्न किसिमका कारक तत्त्वहरू हुन्छन्। अहिले जल्दा बल्दा अहिलेको पछिल्लो रिनेशको घटनाहरू हेर्दा अब युवा युवतीहरूमै भएको देखियो र त्यस्ता घटनाहरू बच्चाहरूमा पनि भएको छ। 12-13 वर्षको बच्चाहरूले पनि सुसाइड गरेको अवस्थाहरू छ। अब त्यस्तो फ्यामिली प्रब्लम होला
एकदम छ सर। जस्तो बाबा मम्मीले गाली गरेकै केसमा पनि
छ। अब एउटा घटना कुनै जिल्लामा म रहँदा बस्दा त्यहाँ देखेको थिएँ, छोरा दिनभरि मोबाइलमा खेलिराख्ने। अब खेल्दाखेरि आमाले चाहिँ इक्जाम आइसक्यो बाबु त किन खेलेर बसेको भनेर कराउँदाखेरि साँझ चाहिँ झुन्डेको अवस्थामा चाहिँ फेला परेको थियो।
सुसाइड
सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि आफू स्ट्रङ हुनुको लागि मनभित्रको कुरा मनभित्रै राख्नु हुँदैन, यो कुरा चाहिँ बाहिर ल्याउन जरुरी हुन्छ र त्यो सबैभन्दा मिल्ने साथीहरूसँग सेयर गर्न सकियो भने उसले केही न केही त्यसको सोलुसन चाहिँ निकाल्छ। त्यसकारण चाहिँ कसैलाई पीडा भएको छ, कसैलाई तनाव भएको छ, केही छ भनेपछि त्यो अवस्थामा हामीले चाहिँ त्यो कुरा अर्को मिल्ने साथीलाई सेयर गऱ्यौँ भने उसले सही सजेसन दिएर त्यो त्यहाँबाट चाहिँ जोगिन चाहिँ सकिन्छ। सरुवा रोग हो, यस्तो चाहिँ महामारी हो, यसबाट हामी जोगिन सकेनौँ भने हाम्रो देशका युवा युवतीहरू नै बर्बाद हुने अवस्था भएको कारणले गर्दाखेरि हामी सबैले लागु औषधमा चाहिँ डिमान्ड रिडक्सनतर्फ चाहिँ जान एकदमै जरुरी छ। औषध भनेको चाहिँ यस्तो यो चाहिँ सरुवा रोग हो, यस्तो चाहिँ महामारी हो, यसबाट हामी जोगिन सकेनौँ भने हाम्रो देशका युवा युवतीहरू नै बर्बाद हुने अवस्था भएको कारणले गर्दाखेरि हामी सबैले लागु औषधमा चाहिँ डिमान्ड रिडक्सनतर्फ चाहिँ जान एकदमै जरुरी छ। अब डरलाग्दो घटना भनेको अहिले तत्काल त्यस्तो त घटनाहरू चाहिँ भएको छैन र गत वर्षको जुन बाढी थियो त्यो नि दर्दनाक र डरलाग्दो किसिमको थियो र त्योसँग प्रतिकार्य गर्नको लागि हामी चाहिँ अहिले चाहिँ तयारी अवस्थामा चाहिँ छ। वास्तविकता के हो, त्यसको चाहिँ लिगालिटी के हो, त्यो चाहिँ रियल हो कि होइन, लिगल छ कि छैन भन्ने कुराहरू नबुझेर त्यत्तिकै हामीले चाहिँ त्यसमा चाहिँ गएर हामीले चाहिँ ओके चाहिँ गर्नु हुँदैन र त्यसरी ट्रान्जेक्सन गर्नु हुँदैन भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। चिन्दै नचिनेको व्यक्तिसँग गरेको व्यवहार र गरेको चाहिँ कारोबार त्यो कहिले पनि सफल हुन सक्दैन र त्यसकारण चाहिँ फेसबुकमा आउने अपरिचित व्यक्तिले पठाएको फ्रेन्ड रिक्वेस्टलाई हामीले एक्सेप्ट गर्नु भएन। अनि चाहिँ वाट्सएपमा विभिन्न किसिमका मेसेजहरू आउँछ, तपाईँहरूलाई यो चाहिँ के अरे लक के भन्छ त्यसलाई चाहिँ के अरे उपहार पर्यो, यो भयो त्यो भयो भनेर आउँछ, लक्की ड्र भन्छ।
लकी ड्र।
अब हामीले चिट्ठा पर्यो भनेर कुनै कसैले भन्छ, हामीले भर्दै नभरेको चिट्ठा कहाँबाट पर्छ? चोरी घटना न्यूनीकरण गर्नको लागि के हो भन्दाखेरि सबैभन्दा पहिला आफ्नो टोल छर छिमेकमा कुनै नयाँ व्यक्तिहरूको आवत जावत भयो अथवा धेरैचोटि त्यो मान्छेले रेकी गरेको जस्तो लाग्यो भने त्यस्ता व्यक्तिहरूका गतिविधिहरूमाथि निगरानी राख्नु पर्यो, नजिकको प्रहरी कार्यालयमा खबर गर्ने अथवा आफैले पनि त्यसलाई चाहिँ इनिसिएसन दिएर चाहिँ केरकार गर्न सकिने अवस्था रह्यो एउटा। नम्बर 2, आफ्नो घरमा चाहिँ सबैले चाहिँ सिसी, अब हामी टेक्नोलोजी अनुसार पनि जानुपर्ने हुन्छ, सिसिटिभी क्यामेराहरू चाहिँ हामीले राख्न सक्यौँ भने केही हदसम्म हामीले त्यसलाई पनि निराकरण गर्न सक्छौँ।
एकदम एकदम। यति बेला हामी ललितपुर जिल्ला प्रहरी प्रवक्ता चक्रराज जोशी सर हुनुहुन्छ। अहिले सामाजिक सञ्जालमा घटिरहेका घटना र गतिविधिहरूको विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम सरलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
सर आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
केमा व्यस्त हुनुहुन्छ भनेर सोधौँ भने हजुरको यही नै हो होइन? अब केसहरू एकदमै धेरै आइरहेको छन्। आज मात्रै कतिवटा केस आयो सर हजुरको यहाँ?
यो ललितपुर जिल्ला तुलनात्मक हिसाबले शान्त जिल्लाकै रूपमा गनिन्छ र त्यस्ता किसिमका गम्भीर प्रकृतिका जघन्य अपराधहरू चाहिँ कमै भएको देखिन्छ। तथापि मान्छेहरूको सहरमा यदाकदा घटनाहरू नहुने होइन, घटनाहरू हुन्छन्। आज मात्रै बिहानैदेखि हेर्ने हो भने यो अनलाइन स्क्यामिङका घटनाहरू धेरै आएको चाहिँ देखियो। किन भन्दा अब यसमा लेमेन मात्रै भन्दा पनि जाने बुझेकै मान्छे पनि यसमा परेको देखियो। यसबाट एउटा के देखियो भन्दाखेरि अब हामीले चाहिँ एउटा सचेतनामूलक कार्यक्रमहरू प्रत्येक नागरिकलाई यो बुझाउन जरुरी छ। अनलाइनमा अलिकति चाहिँ अनलाइनमा आएका चाहिँ अफरहरू, अनलाइनमा आएका चाहिँ कुराहरू कसैले चिनजान नभएको व्यक्तिले म चाहिँ यो गरिदिन्छु, म यो सस्तोमा दिलाइदिन्छु, म यो सामान पठाइदिन्छु, म यो गिफ्ट पठाइदिन्छु भनेर कसैले प्रस्ताव राख्छ भने नचिनेको व्यक्तिको त्यस्तो प्रस्ताव एक्सेप्ट गर्नु हुँदैन र त्यस्ता व्यक्तिको प्रभावमा आएर चाहिँ हामीले कुनै किसिमको रकमहरू चाहिँ ट्रान्जेक्सन गर्नु हुँदैन। यसमा चाहिँ सबै सचेत हुन चाहिँ मैले जरुरी देखेँ आजको सन्दर्भमा।
सबैभन्दा धेरै चाहिँ अनलाइन स्क्यामका केसहरू धेरै नै आइरहेछन् अहिले पछिल्लो समयमा।
अहिले सबैभन्दा बढी आउने त ब्याङ्किङ कसुरका मुद्दाहरू छन्। यो अघिदेखि नै हेरिराख्नु भएको छ यहाँहरूले आएका घटनाहरू। अहिले व्यक्तिहरूमा एउटा हुन त के हो यो थाहा भएन, एउटा चाहिँ अलिकति यो परिपाटी चाहिँ अलिकति मानसिकतामा परिवर्तन भएको हो कि अब जस्तै लिँदा मजाले लिने, दिँदा तिर्दा बुझाउँदाखेरि चाहिँ सम्पर्कमा नआइदिने, पुलिसले बोलाउँदा, इभन पुलिसले बोलाउँदा पनि आउनुहुन्न, एकचोटि मुद्दा दर्ता भएर पक्राउ पुर्जी भइसकेपछि मात्रै आउने गर्नुहुन्छ। त्यसले गर्दा पनि उहाँहरू चाहिँ समस्यामा चाहिँ पर्नु भएको छ। सबैभन्दा बढी ब्याङ्किङ कसुर छ र अनलाइन स्क्यामिङका घटनाहरू पनि यो अहिले चाहिँ धेरै आइरहेको अवस्था छ।
अब हजुरहरूको सुझाव चाहिँ के रहन्छ सर यो अनलाइन स्क्याम जस्तो अहिले टिकटकतिर पनि अब धेरै नै अनलाइन स्क्याम गरेका घटनाहरू देखिरहेको छौँ, सँगै फेसबुकतिर पनि त्यत्तिकै छ होइन? धेरै जस्तो चाहिँ यङ जेनेरेसनका युवा युवतीहरू देखेँ मैले, कसरी उहाँहरूलाई सजग रहन अनुरोध गर्नुहुन्छ हजुरले?
अब यो अनलाइन स्क्यामबाट जोगिनको लागि सबैभन्दा पहिला त सोसियल मिडियामा हामी चाहिँ सामाजिक सञ्जालमा चाहिँ नचिनेको व्यक्तिहरूसँग हामी कनेक्ट हुनु हुँदैन। किन भन्दा चिन्दै नचिनेको व्यक्तिसँग गरेको व्यवहार र गरेको चाहिँ कारोबार त्यो कहिले पनि सफल हुन सक्दैन। र त्यसकारण चाहिँ फेसबुकमा आउने अपरिचित व्यक्तिले पठाएको फ्रेन्ड रिक्वेस्टलाई हामीले एक्सेप्ट गर्नु भएन। अनि चाहिँ वाट्सएपमा विभिन्न किसिमका मेसेजहरू आउँछ, तपाईँहरूलाई यो चाहिँ के अरे लक के भन्छ त्यसलाई चाहिँ के अरे उपहार पर्यो, यो भयो त्यो भयो भनेर आउँछ, लक्की ड्र भन्छ।
लकी ड्र।
अब हामीले चिट्ठा पर्यो भनेर कुनै कसैले भन्छ, हामीले भर्दै नभरेको चिट्ठा कहाँबाट पर्छ? जब हामीले चिट्ठै भरेका हुँदैनौँ त्यो चिट्ठा पर्यो भनेर मेसेज आएको हामी मक्ख किन हुने? हामीले त्यो चाहिँ सोच्न चाहिँ जरुरी छ। र त्यस्ता किसिमका जस्तै सामानहरू किन्दाखेरि पनि अनलाइनमा देखाउँछ चाहिँ यो सामान यति सस्तोमा पाउँछ, यसरी हामी पठाइदिन्छौँ, घरमै डेलिभरी गरिदिन्छौँ भन्ने किसिमका जुन छन् त्यसको चाहिँ वास्तविकता के हो, त्यसको चाहिँ लिगालिटी के हो, त्यो चाहिँ रियल हो कि होइन, लिगल छ कि छैन भन्ने कुराहरू नबुझेर त्यत्तिकै हामीले चाहिँ त्यसमा चाहिँ गएर हामीले चाहिँ ओके चाहिँ गर्नु हुँदैन र त्यसरी ट्रान्जेक्सन गर्नु हुँदैन भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
ओके। अहिले जिल्लामा के कस्ता घटनाहरू घटिरहेका छन्, गम्भीर मुद्दाका चाहिँ अपराधहरू के के छन् सर?
घटनाहरू मैले अघि नै भने यो तुलनात्मक हिसाबले शान्त जिल्ला नै गनिन्छ ललितपुर जिल्ला, र तथापि यहाँ घटनाहरू नघट्ने होइन, घटनाहरू चाहिँ घट्छन्। जस्तै अहिले चाहिँ यो बुद्ध चित्त काहीँ चोरीको, जस्तै हिजो मात्रै बुद्ध चित्त राति 2 बजे गएर चाहिँ चोरिरहेका व्यक्तिहरूलाई चाहिँ हामीले 3 जनालाई नियन्त्रणमा लिएका छौँ।
काभ्रेतिरकै होला।
काभ्रेतिरको मान्छे यहाँ चाहिँ ललितपुरको चापा गाउँभन्दा उतातिरको एरियामा चाहिँ त्यस्ता किसिमका घटनाहरू चाहिँ भएका छन्, चोरीका घटनाहरू भएका छन् र दिउँसै चोरी हुने घटनाहरू पनि छन्। हामीले चाहिँ अपराध महाशाखा र यहाँको चाहिँ सिभिल टोली सबै लगाएर चाहिँ हामीले प्रहरी परिचालन गरेका छौँ र त्यसलाई चाहिँ निराकरण गर्नको लागि र पत्ता लगाउनको लागि अनुसन्धान पनि हामीले चाहिँ गरिरहेका छौँ। र यो बुद्ध चित्तका चाहिँ कस्तो छ भन्दाखेरि यो एउटै फ्यामिलीमा पनि समस्या छ। कसैले मेरो भन्ने, दाइले मेरो भन्ने, भाइले मेरो भन्ने, अनि त्यसैमा चाहिँ एउटा घरको एउटा फ्यामिली मेम्बरले एउटालाई बयाना गरिदिने, अर्को फ्यामिली मेम्बरले अर्कोलाई बयाना गरिदिने, त्यो बयाना गरे गरेका बिचमा पनि समस्या आउने त्यस्ता किसिमका घटनाहरू पनि चाहिँ देखिएका छन्। र ती कुराहरूलाई चाहिँ निराकरण गर्नको लागि जस्तै हिजो त अब त्यो राति चोरी गर्ने हिसाबले नै गए, लुट्ने हिसाबले नै जान्छन्। अब त्यो हिसाबले चाहिँ हामीले अलिकति चाहिँ सचेत हुन चाहिँ जरुरी छ। यी घटनाहरू छन् र चोरीका घटनाहरू चाहिँ दिउँसै चोरी हुने घटनाहरू छन्। र चोरीको सन्दर्भमा हेर्दाखेरि के हो, म सम्पूर्ण
यसका नियन्त्रणका उपायहरू पनि भनिदिइहाल्नु सरज्यूले।
म त्यही सँगसँगै म के त्यही भन्न चाहेँ मैले त्यही हो। र चोरी घटना न्यूनीकरण गर्नको लागि के हो भन्दाखेरि सबैभन्दा पहिला आफ्नो टोल छर छिमेकमा कुनै नयाँ व्यक्तिहरूको आवत जावत भयो अथवा धेरैचोटि त्यो मान्छेले रेकी गरेको जस्तो लाग्यो भने त्यस्ता व्यक्तिहरूका गतिविधिहरूमाथि निगरानी राख्नु पर्यो, नजिकको प्रहरी कार्यालयमा खबर गर्ने अथवा आफैले पनि त्यसलाई चाहिँ इनिसिएसन दिएर चाहिँ केरकार गर्न सकिने अवस्था रह्यो एउटा। नम्बर 2, आफ्नो घरमा चाहिँ सबैले चाहिँ सिसी, अब हामी टेक्नोलोजी अनुसार पनि जानुपर्ने हुन्छ, सिसी टिभी क्यामेराहरू चाहिँ हामीले राख्न सक्यौँ भने केही हदसम्म हामीले त्यसलाई पनि निराकरण गर्न सक्छौँ।
एकदम एकदम।
र त्योभन्दा अर्को चाहिँ महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि घरमा ताला लगाएको घरमा चोरहरूलाई चोर्न चाहिँ एकदमै सजिलो हुन्छ। किन हुन्छ भन्दाखेरि ताला लगाएको घरमा यसमा यो घरमा कोही छैन भन्ने कुरो चाहिँ चोरलाई थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि यदि हामी ताला लगाएर घरभन्दा बाहिर जानुपर्ने अवस्था आएको खण्डमा हामीले छिमेकीलाई म बाहिर जाँदैछु, म यति बजे आउँछु, त्यति बेलासम्म यसो निगरानी राखिदिनु होला है भनेर छिमेकीलाई हामीले भनेर गयौँ भने त्यो अवस्थामा चाहिँ छिमेकीले पनि निगरानी राखेको हुन्छ। नभए त्यहाँ के हुन्छ भन्दाखेरि एउटै घरमा माथिल्लो फ्लोरमा को बस्छ, तल्लो फ्लोरमा को बस्छ, को आयो को गयो के गर्यो कसैलाई पनि मतलब हुँदैन। अब आवाजै आउँदा पनि ड्याङ ड्याङ डुङ आवाज आउँदा पनि केही गरेर आउला भन्ने किसिमको हुन्छ। जब त्यस्ता किसिमका एबनर्मल चाहिँ आवाजहरू सुनिन्छन्, एबनर्मल व्यक्तिहरूको आवत जावत हुन्छ भने कम्तीमा हामीले त्यसलाई प्रि इन्फर्म गराएर म चाहिँ बाहिर जाँदैछु है, मेरो यसो हेरिदिनु भनेर छिमेकीलाई हामीले भनेर गयौँ भने त्यहाँबाट जोगिन सकिन्छ। भने यी कुराहरू गर्न सक्यौँ भने चोरीबाट जोगिन सकिन्छ। र त्यसपछि चोरी भइसकेपछि प्रहरीले गर्ने अनुसन्धान गरेर पत्ता लाग्ने कुरो त पछिको पाटो हो।
सबैभन्दा मेन कुरा सिसी क्यामेरा पनि जोड्न पर्यो आफ्नो घरमा।
सिसी क्यामेरा चाहिँ जोड्नु पर्यो।
ओके।
सिसी एउटा मैले भनेको घरमा सिसी क्यामेरा मोनिटरिङ एउटा पाटो भयो। अनि अर्को चाहिँ आफू घर छोडेर बाहिर जाँदा चाहिँ छरछिमेकीलाई चाहिँ भनेर जाने कुराहरू भयो, त्यो गर्न सक्यौँ भने र कुनै आफ्नो टोल छिमेकमा अथवा घरको नजिक कसैले चाहिँ शङ्कास्पद गतिविधिहरू निगरानी राखेको अथवा चाहिँ त्यो ठाउँमा गएर यसो हेरिरहेको रेकी गरिरहेको भन्ने किसिमको थाहा भयो भने त्यस्ता व्यक्तिहरूलाई कि त प्रहरीलाई खबर गर्नु पऱ्यो कि त चाहिँ आफैले पनि केरकार गर्न चाहिँ सकियो।
ओके। अब अहिले बर्खा मासको समय पनि छ होइन, जिल्लामा विपद व्यवस्थापना के छ, के कस्तो तयारी छ र कति प्रहरीहरू परिचालन गर्नुभएको छ त?
विपद व्यवस्थापनलाई मध्यनजर गर्दै हाम्रो उपत्यका प्रहरी कार्यालयबाट निर्देशन भए अनुसारको हामीले विपद व्यवस्थापनका सामग्रीहरूको व्यवस्थापन गरिसकेका छौँ। र प्रत्येक युनिटहरूबाट जस्तै जिल्ला प्रहरी परिसरबाट 25 जनाको टोली प्रत्येक दिन स्ट्यान्ड बाई रहन्छ र प्रहरी वृत्तहरूमा 15 जनाको टोली स्ट्यान्ड बाई रहन्छ र अन्य ठाउँहरूमा अन्य प्रहरी युनिटहरूमा कम्तीमा 5 जनाको टोली स्ट्यान्ड बाई रहन्छ। र हाम्रो प्रत्येक सिआरबीहरूमा चाहिँ रेनकोट अनि त्यसपछि सरी यो के अरे लाइफ ज्याकेट, डोरी लगायतका सामग्रीहरू स्ट्यान्ड बाई राखेर तत्काल जुन ठाउँमा जे देखिन्छ जस्तो पर्छ त्यही अवस्थामा परिचालन हुने हिसाबले चाहिँ हामीले चाहिँ मिलाएका छौँ। र गत वर्षको बाढीको प्रभावलाई मध्यनजर गर्दै यो वर्ष चाहिँ सोबाट चाहिँ कसरी निराकरण गर्न सकिन्छ, त्यस्तो अवस्था आएको खण्डमा कसरी हामीले चाहिँ त्यसलाई सामना गर्ने भन्ने सन्दर्भमा हामी चाहिँ तयार नै छौँ।
ओके। प्रहरी कार्यालयमा आउने सेवाग्राहीहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुभएको छ?
प्रहरी कार्यालयमा आउने सेवाग्राहीहरूलाई सम्बोधन गर्ने सन्दर्भमा हामीहरूले चाहिँ नागरिक सहायता कक्ष छ मूलगेटमै। मूलगेटमा आएको नागरिक सहायता कक्षबाट आउने व्यक्तिहरूको इन्ट्री गराएर हामीले कुन शाखामा जानुहुन्छ, यता जानुहोस् भनेर त्यहीँबाट सहजीकरण हुन्छ। र यो शाखामा आइसकेपछि कुनै पनि अन्यायमा परेको, पीडामा परेको कुनै पनि व्यक्ति यो कार्यालयमा आउँदा आएर आफ्नो काम सकेर जाँदा खुसी भएर जाओस् मुस्कान सहित फर्किएर जाओस् भन्ने उद्देश्यले हामीले उहाँहरूको गुनासोहरू के हो, कुन ठाउँमा जानुहुन्छ, जानुपर्छ, यसमा के गर्नुपर्छ, प्रहरी मार्फत हुने काम छ भने हामीले आफै गरिदिन्छौँ र प्रहरी मार्फत नहुने र अन्य कार्यालयहरूमा जानुपर्ने अथवा अदालत जानुपर्ने अथवा अन्य कार्यालयमा गएर गर्नुपर्ने छ भने हामीले त्यही किसिमको चाहिँ सही सजेसन सल्लाह दिएर चाहिँ उहाँहरूलाई पठाउँछु र फर्केर जाँदा उहाँहरू चाहिँ ल thank you sir भनेर खुसी भएर नै जानुहुन्छ।
अहिलेसम्मकै एकदमै डरलाग्दो घटना चाहिँ के छ सम्झिनु पर्दा सर, तपाईँहरूले हेर्नुभएको?
अब डरलाग्दो घटना भनेको अहिले तत्काल त्यस्तो त घटनाहरू चाहिँ भएको छैन र गत वर्षको जुन बाढी थियो त्यो नि दर्दनाक र डरलाग्दो किसिमको थियो र त्योसँग प्रतिकार्य गर्नको लागि हामी चाहिँ अहिले चाहिँ तयारी अवस्थामा चाहिँ छौँ।
अहिलेसम्म कस्ता कस्ता अपराधीहरूलाई चाहिँ पक्राउ गर्न सफल हुनुभएको छ?
हामीले यो चाहिँ फैसला कार्यान्वयनतर्फ लामो समयदेखि फरार रहेका फरार प्रतिवादीहरू पनि ठुलो सङ्ख्यामा पक्राउ परेर कानुनी दायरामा ल्याएका छौँ र चाहिँ तत्काल चालु अवस्थाका फरार प्रतिवादीहरू जुन मैले हिजोको घटना मात्रै सुनाएँ, जुन राति 2 बजेतिर गएर त्यो बुद्ध चित्त चाहिँ चोरी गर्ने व्यक्तिहरूलाई चाहिँ खुकुरी प्रहार गरेर भागेका व्यक्तिहरूलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ र अन्य फरार व्यक्तिहरूको पनि खोजी कार्य जारी छ। हामी समन्वयात्मक रूपमा छौँ, यो ठाउँमा हामी समन्वयात्मक रूपमा छौँ। समन्वयात्मक हिसाबले भन्दाखेरि सिभिल टोली पनि परिचालन हुन्छ, युनिफर्म टोली पनि परिचालन हुन्छ, अपराध महाशाखाको टोली पनि परिचालन हुन्छ। यी सबै टोली परिचालित भएर हामीले चाहिँ शान्ति सुव्यवस्था अमन चैन र ललितपुर जिल्लामा सम्पूर्ण जिल्लाभरिमा शान्ति सुव्यवस्था अमन चैन कायम राख्नको लागि सबै एक दत्तचित्त भएर एकदम तन मन वचन र कर्मले हामी चाहिँ लागि परेका छौँ।
ओके, अहिले भर्खरै मात्रै सामाजिक सञ्जालमा एकदमै तातिएको केसलाई पनि थोरै जोड्छु म, होइन? जस्तो प्रेमिकाको लागि आफ्नो प्राण त्याग गर्नुभएको रिनेश घिमिरे, होइन, उहाँको अहिले एकदमै केस एकदमै गम्भीर अवस्थामा पुगिसकेको छ। उहाँको घर फ्यामिलीबाट के कस्तो के भन्नुभएको छ मेन गरेर, र यो केसलाई हजुरहरूले हेर्नु भएको छ कि छैन सर?
अब यो घटनाको सन्दर्भमा चाहिँ अनुसन्धान भइरहेको छ। चापागाउँ प्रहरी वृत्त चापागाउँबाट यो मुद्दाको अनुसन्धान भइरहेको छ। अहिले नर्मल्ली चाहिँ कानुनी प्रक्रिया केस चाहिँ पोस्टमार्टम गरेर लाने हिसाबले चाहिँ भएको छ भने अन्य चाहिँ त्यसको अनुसन्धानको पाटोहरू जुन रिनेश घिमिरे मृत्यु हुनुभन्दा पूर्व चाहिँ हालिएका पोस्टहरूलाई केलाउने कुराहरू, कल डिटेलहरू हेर्ने कुराहरू हामी चाहिँ गरिरहेछौँ र अनुसन्धान गर्दै जाँदा कोही कतै दोषी भेटियो र त्यही किसिमको चाहिँ उजुरी आएको खण्डमा हामी कानुनी प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ।
ती युवतीलाई चाहिँ यदि उहाँकै कारणले अब के हो कस्तो हो त अब कसैलाई पनि थाहा छैन, एकदमै चासोको विषय पनि रहेको छ, होइन? यदि उहाँले नै मर्न बाध्य बनाउनु भएको नै रहेछ भने ती युवतीलाई चाहिँ कस्तो किसिमको सजाय हुन सक्ला सर?
अब अहिलेको सन्दर्भमा यो के छ भन्दाखेरि 2074 सालमा आएको मुलुकी फौजदारी संहितामा आत्महत्या दुरुत्साहनको प्रावधान राखिएको छ र चाहिँ कोहीले कसैले कसैलाई पनि मर्न बाध्य बनाउनु हुँदैन भन्ने किसिमको छ। अनुसन्धान गर्दै जाँदा ठहरेको खण्डमा कानुन बमोजिम चाहिँ हुन्छ।
कतिसम्म सजाय हुन सक्ला उहाँलाई?
यो त सजाय गर्ने काम हाम्रो होइन, यो त अदालतले सजाय गर्ने कुरा हो र हामीले कानुन बमोजिम अनुसन्धान गरेर अदालतसम्म चाहिँ पुर्याउँछौँ।
अदालतले, हजुर हजुर। जे होस्, उहाँसँग उहाँ युवती कता हुनुहुन्छ के छ त हजुरहरूलाई जानकारी पक्कै छैन होला।
होइन, हामी चाहिँ अनुसन्धानको पाटोमा आवश्यक परेको खण्डमा हामीले विभिन्न व्यक्तिहरूलाई बोलाएर चाहिँ बयान लिने अथवा उनीहरूको कागज गर्ने काम गरिरहेका छौँ। उहाँलाई पनि हामी बोलाएर कागज गर्छौँ र चाहिँ परिवारबाट पनि थप कुराहरू केही आएको खण्डमा चाहिँ सोही अनुसार चाहिँ हुन्छ।
अहिले जस्तो अघि मैले हजुरलाई भने नि, सुसाइडका केसहरू एकदमै धेरै, यो जस्तो प्रेमी प्रेमिकाका कुरा भयो अथवा श्रीमान श्रीमतीका कुराहरू भयो अथवा साथी साथीका कुराहरू भयो, यो सुसाइडका केसहरू पनि एकदमै धेरै बढिरहेछ जस्तो लाग्दैन सर हजुरलाई? र किन बढिरहेछ होला जस्तो लाग्छ?
यो एकदमै जल्दो बल्दो क्वेसन उठाउनुभयो। वास्तवमा यो ललितपुरमा जिल्लामा मात्रै होइन, धेरै ठाउँमा नेपालभरि नै यो आत्महत्याका घटनाहरू चाहिँ वृद्धि भइरहेको छ र आत्महत्याका घटनाहरू रोकथाम गर्नको लागि नेपाल प्रहरीले एउटा कार्ययोजना नै बनाएर चाहिँ विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू पनि विभिन्न ठाउँहरूमा सञ्चालन गर्दै पनि आइरहेका छौँ, गरिरहेका छौँ।
धेरै ठाउँमा छ।
तथापि के हुन्छ भन्दाखेरि टार्गेटेड ग्रुप को हो त भन्ने कुरो नै थाहा नहुँदो रहेछ। किन भन्दाखेरि कुनै सरकारी कर्मचारीले पनि सुसाइड गरेको देखियो, कुनै प्रेमीको कारणले प्रेमिकाले र प्रेमिकाको कारणले प्रेमीले पनि सुसाइड गरेको देखियो, बच्चाहरूले पनि सुसाइड गरेको देखिन्छ, महिलाले गरेको पनि देखिन्छ, पुरुषले गरेको पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि टार्गेटेड ग्रुप यो भन्न चाहिँ छुट्याउन एकदमै गाह्रो छ कि को व्यक्ति, किनभने आत्महत्या भनेको सबैभन्दा व्यक्तिलाई यो संसारमा सबैभन्दा आफ्नै शरीर प्यारो लाग्छ, आफूलाई नै राम्रो ठान्छ सबैले।
तर त्यही शरीर त्याग गर्नको लागि मर्न, किनभने अझै पनि म 100 वर्ष बाँच्न पाए हुन्थ्यो भन्ने सोच्ने व्यक्ति किन अकालमा मृत्युवरण गर्छ भन्दाखेरि त्यसको पछाडिको एउटै कारण के हो भन्दाखेरि म यो संसारमा बाँच्नुको कुनै अर्थ छैन भन्ने किसिमको जब उसमा आभास हुन्छ, फिलिङ हुन्छ, तब व्यक्ति मर्न बाध्य हुन्छ। त मर्न बाध्य पार्नको लागि पछाडि विभिन्न किसिमका कारक तत्त्वहरू हुन्छन्। कारक तत्त्वहरूमा जस्तै प्रेममा बिछोडका कुराहरू होला, अनि पढाइमा असफलताका कुराहरू होला, घर परिवारका टर्चरका कुराहरू होलान्, श्रीमान श्रीमती बिचका टर्चरका कुराहरू होलान्। र त्यस्ता व्यक्तिहरूलाई चाहिँ समयमै हामीले चाहिँ त्यो कुराहरू थाहा पाउन सक्यौँ, यो व्यक्ति चाहिँ डिप्रेसनमा छ, यो व्यक्तिलाई यो किसिमको चाहिँ डिप्रेसनमा गएको छ, यसलाई यसरी उद्धार गर्नुपर्छ, यसरी चाहिँ काउन्सिलिङ गर्नुपर्छ भन्ने किसिमका कुराहरू गर्न सक्यौँ भने त्यस्ता व्यक्तिलाई हामीले चाहिँ मृत्युको मुखबाट चाहिँ हामी जोगाउन सक्छौँ। होइन भने कुन व्यक्ति कस्तो अवस्थामा कसरी कहाँ कुन ठाउँमा गर्छ भन्ने कुराहरू चाहिँ यो पत्ता लगाउन गाह्रो छ। मैले अघि नै भने टार्गेटेड ग्रुपहरू को हो भनेर छुट्याउनै गाह्रो छ।
एकदम। धेरै जसो सुसाइड गर्नुमा त अब यङ जेनेरेसनका युवा युवतीहरू नै हुनुहुन्छ होला सर, तपाईँहरूले यसो एनालाइसिस गर्दा के लाग्छ?
होइन, यसमा एज समूहको कुरो चाहिँ ठ्याक्कै छैन। अहिले जल्दा बल्दा अहिलेको पछिल्लो रिनेशको घटनाहरू हेर्दा अब युवा युवतीहरूमै भएको देखियो र त्यस्ता घटनाहरू बच्चाहरूमा पनि भएको छ। 12-13 वर्षको बच्चाहरूले पनि सुसाइड गरेको अवस्थाहरू छ। अब त्यस्तो फ्यामिली प्रब्लम होला
एकदम छ सर। जस्तो बाबा मम्मीले गाली गरेकै केसमा पनि
छ। अब एउटा घटना कुनै जिल्लामा म रहँदा बस्दा त्यहाँ देखेको थिएँ, छोरा दिनभरि मोबाइलमा खेलिराख्ने। अब खेल्दाखेरि आमाले चाहिँ इक्जाम आइसक्यो बाबु त किन खेलेर बसेको भनेर कराउँदाखेरि साँझ चाहिँ झुन्डेको अवस्थामा चाहिँ फेला परेको थियो।
सुसाइड
अर्को कुनै जिल्लामा जाँदाखेरि चाहिँ गरिबीको कारणले पनि मृत्युवरण गरेको अवस्था छ। एउटा सामान्य चाहिँ एउटा स्कुल ब्याग किनिदिन नसकेको, बाबुआमाले किनिदिन नसकेको कारणले गर्दाखेरि पनि बच्चा चाहिँ झुन्डिएको अवस्था थियो। किन भन्दाखेरि स्कुलमा जाँदाखेरि अन्य साथीहरूले चाहिँ त्यो ब्याग बोकेर जाने, आफूले चाहिँ हातमा कापी बोकेर जाँदाखेरि त्यो किसिमको पीडा भएका घटनाहरू पनि छन्। त्यसकारण चाहिँ मैले अघि नै भने यो संसारमा म बाँच्नुको कुनै अर्थ रहेन, मलाई सपोर्ट गर्ने पनि कोही छैन, माया गर्ने पनि कोही छैन, मलाई चाहिँ संरक्षण गर्ने पनि कोही छैन भन्ने जब व्यक्तिमा आभास हुन्छ तब त्यो व्यक्ति चाहिँ यस्तो किसिमको मृत्युवरण गर्न चाहिँ बाध्य हुन्छ।
यस्ता चिजहरूलाई आफ्नो साथीहरूसँग अथवा आफ्नो बाबा मम्मीसँग खुलेर सेयर गर्नुहोस् पनि।
एउटा हो, यहाँले भने जस्तै सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि आफू स्ट्रङ हुनुको लागि मनभित्रको कुरा मनभित्रै राख्नु हुँदैन, यो कुरा चाहिँ बाहिर ल्याउन जरुरी हुन्छ र त्यो सबैभन्दा मिल्ने साथीहरूसँग सेयर गर्न सकियो भने उसले केही न केही त्यसको सोलुसन चाहिँ निकाल्छ। त्यसकारण चाहिँ कसैलाई पीडा भएको छ, कसैलाई तनाव भएको छ, केही छ भनेपछि त्यो अवस्थामा हामीले चाहिँ त्यो कुरा अर्को मिल्ने साथीलाई सेयर गऱ्यौँ भने उसले सही सजेसन दिएर त्यो त्यहाँबाट चाहिँ जोगिन चाहिँ सकिन्छ।
Okay, thank you so much sir यो अमूल्य समयको लागि।
ल, यहाँलाई पनि धन्यवाद। अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि सुझाव, अब यो आत्महत्या न्यूनीकरण गर्नको लागि चाहिँ हामी अकालमा मृत्युवरण गर्नु हुँदैन।
के छ अझै सुझाव पनि?
कुनै व्यक्तिले कुनै कारणले डिप्रेसनमा आएको छ भने आफ्नो मिल्ने साथीहरूले आफ्नो कुराहरू सेयर गरेर त्यो जोगिन जरुरी छ। अर्को चाहिँ यो अनलाइन स्क्यामिङका घटनाहरू एकदम बढिरहेको अवस्था छ। त्यसकारण चाहिँ नचिनेको व्यक्तिले राखेको प्रस्तावलाई अनलाइन हाम्रो मिडियामा अथवा सामाजिक सञ्जालमा आएको छ भने त्यस्तालाई हामीले इन्टरटेनमेन्ट गर्नु हुँदैन। अनि चाहिँ आफूले भर्दै नपरेको चिट्ठा पऱ्यो भनेर मक्ख भएर चाहिँ बस्न चाहिँ हुँदैन भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को जल्दो बल्दो इस्युको रूपमा चाहिँ लागु औषध रहेको छ। लागु औषधमा अहिले चाहिँ एकदम विकराल समस्या चाहिँ छ र 2000 नेपालमा सर्वेक्षण 3 पटक भएको, 2063 साल, 2079 र 2076 सालमा सर्वेक्षण भएको थियो। 63 सालमा करिब 46,000को हाराहारीमा लागु औषध सेवनकर्ता थिए भने 69 सालमा पुग्दा चाहिँ 92,000को हाराहारी थिए र 76 सालमा पुग्दा 1,30,000को हाराहारी पुग्यो यो सङ्ख्या। यसमा महिलाहरूको सङ्ख्या पनि छ र अब अहिले पनि सर्वेक्षण अब गृह मन्त्रालयमा अब हुने बेला भएको छ र यो सङ्ख्या एकदमै बढ्दो क्रममा छ। अहिले सहर केन्द्रित भन्दा पनि गाउँ केन्द्रितमा पनि यो लागु औषध पुगेको अवस्था छ। यो चाहिँ लागु औषध भनेको चाहिँ यस्तो यो चाहिँ सरुवा रोग हो, यस्तो चाहिँ महामारी हो। यसबाट हामी जोगिन सकेनौँ भने हाम्रो देशका युवा युवतीहरू नै बर्बाद हुने अवस्था भएको कारणले गर्दाखेरि हामी सबैले लागु औषधमा चाहिँ डिमान्ड रिडक्सनतर्फ चाहिँ जान एकदमै जरुरी छ। सचेतनामूलक कार्यक्रमहरू गरेर यसलाई चाहिँ हामीले कसरी हुन्छ कमभन्दा कम लागु औषधको खपतै नहुने हिसाबले चाहिँ हामीले गर्न सक्यौँ भने सप्लाई कन्ट्रोल भनेको आपूर्ति नियन्त्रण प्रहरीले गरि नै रहेको छ र माग घटाउमा हामी लाग्न चाहिँ जरुरी छ। प्रत्येक नागरिकमा सचेतना फैलाएर यसका अवगुणको बारेमा जानकारी दिनु जरुरी छ। यो गरिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु।
Thank you sir.
हस्, thank you.